ब्याङ्कमा चेक डिपोजिट गर्न जानुभएको छ अनि फर्म भर्ने बेला चेक नम्बर, ड्रई ब्याङ्क अनि अरू यस्तै यस्तै ब्याङ्किङ टर्म्सहरूले गर्दा कन्फ्युज हुनुभएको छ होला है। चेक क्लियरिङमा हाल्दा नर्मलमा हाल्ने कि एक्सप्रेसमा हाल्ने भनेर क्वेसन तपाईँलाई सोधिएको छ होला। एक्सप्रेस गर्दा छिटो आउँछ भन्छन्, के हो त्यो भनेको? हरेक पटक कुनै ट्रान्जेक्सन गर्दा "Your bank has been debited" or "Your bank has been credited" भनेर आउँछ। What does that mean? उल्टो जस्तो लाग्छ होला है तपाईँहरूलाई। अकाउन्ट पढ्दा डेबिट what comes in अनि क्रेडिट what goes out भनेर भन्छ, यहाँ त पुरै उल्टो छ। अनि त्यसपछि यो ब्याङ्कहरू पनि क वर्ग, ख वर्ग, ग वर्ग अनि डिपोजिट पनि कति थरीको हुन्छ है। एक्चुअल ब्यालेन्स नै हुन्छ अनि फेरि यो अभाइलेबल ब्यालेन्स पनि देखाइरहेको हुन्छ, अमाउन्ट भने डिफ्रेन्ट डिफ्रेन्ट हुन्छ। के हो त यो भनेको? फरक के छ होला? विदेशबाट कसैले तपाईँलाई डाइरेक्टली तपाईँको ब्याङ्क अकाउन्टमा पैसा पठाइराखेको छ भने तपाईँसँग तपाईँको ब्याङ्कको कोड माग्छ, के कोड दिने त? हामीलाई त ब्याङ्कको ब्रान्च मात्र थाहा छ। हाम्रो डे टु डे लाइफमा अलमोस्ट सबैजनाले ब्याङ्किङ च्यानल युज गरिराखेका हुन्छौँ, तर कतिपय कुराहरू थाहा नै नभइकन पनि यत्तिकै चलिराखेको हुन्छ। अब हाम्रो ब्याङ्किङ आइक्यूलाई अलिकति बढाउँ है त। यस्ता टर्महरू हामीलाई कहीँ कतै पक्कै पनि काम लाग्न सक्छ। Welcome to money matter अफिसियलको banking ज्ञानको सिरिजमा। Let's get right into our आजको कन्टेन्ट। बिएफआइएस भनेको चाहिँ ब्याङ्किङ एन्ड फाइनेन्सियल इन्स्टिच्युट भनेर बुझ्न सकिन्छ र बाफिया भनेको चाहिँ Banking and Financial Institute Act भनेर बुझ्छौँ। बाफिया 2073को सेक्सन 37ले ब्याङ्क्सहरूलाई पेड अप क्यापिटल र वर्किङ नेचरको बेसमा क्लासिफाई गरेको छ। ए क्लास ब्याङ्क भनौँ वा क वर्गका ब्याङ्क, यिनीहरू चाहिँ कमर्सियल ब्याङ्क हुन् र नेपालमा हालसम्म जम्मा 20वटा कमर्सियल ब्याङ्क रहेको छ। त्यसै गरी बी क्लास वा ख वर्गका ब्याङ्क चाहिँ डेभलपमेन्ट ब्याङ्कलाई भनिन्छ। आजको दिनसम्म नेपालमा डेभलपमेन्ट ब्याङ्कको सङ्ख्या जम्मा 17वटा रहेको छ। सी क्लास वा ग वर्गका ब्याङ्कहरू भनेको चाहिँ फाइनेन्स कम्पनीहरू हुन् र अहिलेसम्म नेपालमा फाइनेन्स कम्पनीजहरू जम्मा 17वटा रहेको छ। र डी क्लास वा घ वर्गमा चाहिँ माइक्रो फाइनेन्सहरू पर्न जान्छ र यसको सङ्ख्या आजको दिनसम्म चाहिँ 52वटा छ। यो बाहेक अरू ब्याङ्कहरू चाहिँ इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट ब्याङ्क भनेर छ। तपाईँहरूमध्ये धेरैजनाले निफ्राको आइपिओ भर्नु नै भएको थियो होला। त्यो निफ्रा भनेकै इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट ब्याङ्क हो। अब के गर्छ त निफ्राले भनेर भन्दाखेरि एनर्जीमा, टुरिज्ममा, इन्डस्ट्रियल ट्रान्सपोर्टेसनमा, इन्फर्मेसन कम्युनिकेसन टेक्नोलोजीहरूमा चाहिँ 5देखि 15 वर्षसम्मको लोन निफ्राले दिन्छ। अनि अर्को ब्याङ्क भनेको चाहिँ पब्लिक सेक्टर ब्याङ्क हुन्छ। त्यस्तो ब्याङ्क जसको मेजोरिटी अनरसिप गभर्मेन्टको हुन्छ, त्यस्तो ब्याङ्कहरूलाई चाहिँ हामीले पब्लिक सेक्टर ब्याङ्क भनेर बुझ्छौँ। फर इक्जाम्पल, नेपालको फर्स्ट ब्याङ्क, नेपाल ब्याङ्क लिमिटेड, राष्ट्रिय वाणिज्य ब्याङ्क, एग्रिकल्चर डेभलपमेन्ट ब्याङ्क, यो ब्याङ्कहरू चाहिँ यो क्याटेगोरीमा पर्छ। अनि आउँछ PSP। PSP means payment service provider, जसलाई नेपाल राष्ट्र ब्याङ्कले लिमिटेड ब्याङ्किङ ट्रान्जेक्सनको लागि लाइसेन्स दिएको हुन्छ। यसको इक्जाम्पलको रूपमा हामीले युज गर्ने वालेटहरूलाई लिन सक्छौँ, जस्तै ई सेवा, खल्ती, आइएमई पे, यिनीहरूलाई चाहिँ पिएसपी भनेर भनिन्छ। बिस्तारै पिएसपीबाट पनि ब्याङ्कहरू जस्तै थोरै लोन दिन सक्ने सिस्टम नेपालमा पनि छिटै आउँदैछ है। त्यसपछि कुरा गरौँ पिएसओ। पिएसओ, जसलाई हामीले पेमेन्ट सिस्टम अपरेटर भनेर पनि भन्छौँ, यसले चाहिँ तपाईँले गर्नुभएको ट्रान्जेक्सनको क्लियरिङ गर्ने काम गर्छ। क्लियरिङ भन्नाले दिनले दिन पर्ने र पाउनले पाउन पर्ने भन्ने प्रोसेसलाई ठिक छ है भनेर मोहर लगाउने काम चाहिँ पिएसओले गर्छ। For example, Nepal Clearing House Limited, NCHL भन्ने नाम त पक्कै पनि सुन्नु नै भएको छ होला। हो, यसको काम नै नेपालमा क्लियरिङहरूलाई फेसिलिटेट गर्नु हो। एउटा टेक्निकल टर्म छ RTGS, which means real time gross settlement। यो एउटा गेटवे हो जुनबाट customer to customer or bank to bank bulk अमाउन्टमा पैसा ट्रान्सफर गर्न सकिन्छ विद इन रियल टाइम। नेपाल राष्ट्र ब्याङ्कले यस्तो ट्रान्जेक्सनको मिनिमम लिमिट 2 लाख तोकेको छ भने म्याक्सिमम लिमिट केही पनि तोकेको छैन। ब्याङ्कहरूले प्राय यही सिस्टमबाट ट्रान्जेक्सन गरेको पाइन्छ। अब डिपोजिटमा आउँ। जेनरली हामीलाई चाहिने र बुझ्न पर्ने डिपोजिट अकाउन्टहरू चाहिँ फर्स्टमा सेभिङ अकाउन्ट वा बचत खाता। यसमा हामीले इन्ट्रेस्ट जम्मा 3देखि 5%सम्मको पाउँछौँ र प्राय एभ्री इन्डिभिजुअलको फर्स्ट ब्याङ्क अकाउन्ट चाहिँ सेभिङ अकाउन्ट नै हुने गर्छ। र यसमा कुनै ब्याङ्कले मिनिमम ब्यालेन्स राखेको हुन्छ भने कुनै ब्याङ्कले जेरो ब्यालेन्स राखेर पनि अकाउन्ट खोलिरहेको हुन्छ। त्यसपछि बुझौँ करेन्ट अकाउन्टको बारेमा।
यो अकाउन्टलाई डिमान्ड एन्ड डिपोजिट अकाउन्ट भनेर पनि भनिन्छ। जेनरली तपाईँको व्यवसाय छ या बिजनेस गरिराख्नु भएको छ र ब्याङ्क अकाउन्ट छ भने प्राय जसोको हुने अकाउन्ट भनेकै करेन्ट अकाउन्ट हो। करेन्ट अकाउन्ट नै बिजनेस अकाउन्ट हुन्छ। यो अकाउन्टमा तपाईँले कुनै किसिमको इन्ट्रेस्ट चाहिँ पाउनु हुँदैन। बिजनेसको पैसा डिपोजिट हुन्छ र चाहेको बेला अन डिमान्ड निकाल्न पनि मिल्छ। यो ब्याङ्क अकाउन्टले प्रोभाइड गर्ने फ्यासिलिटी यही हुन्। त्यसपछि आउँछ फिक्स्ड डिपोजिट। यो ब्याङ्क अकाउन्ट चाहिँ धेरै जसो सबैजनालाई थाहा भएकै ब्याङ्क अकाउन्ट हो। रिस्क फ्री इन्भेस्टमेन्टमा पनि पर्छ यो फिक्स्ड डिपोजिट र यसको ब्याज चाहिँ अरू डिपोजिटहरूमा आउनभन्दा बढी हुन्छ। जेनरली यो 5देखि 8%को रेन्जमा बसिरहन्छ। आफूसँग अलिकति पैसा छ भने सबैजनाको फर्स्ट रोजाइ भनेकै फिक्स्ड डिपोजिट गर्नु हो। र त्यसपछि कुरा गरौँ रिकरिङ डिपोजिट अकाउन्टको। यस्तो खालको अकाउन्ट पनि हुन्छ जसले झन्डै झन्डै फिक्स्ड डिपोजिट जसरी नै ब्याज दिन्छ, तर यसको बारेमा धेरैजनालाई थाहा छैन। यो अकाउन्टमा चाहिँ तपाईँले हरेक महिना म यति यति अमाउन्ट डिपोजिट गर्छु भनेर कमिटमेन्ट गरेको हुनुपर्छ। स्यालेरी इन्कम भएकाहरूले प्राय एक्सप्लोर गर्न पर्ने अकाउन्ट हो यो। सो अहिलेसम्म पनि रिकरिङ डिपोजिटको बारेमा थाहा छैन भने आफ्नो नजिकैको ब्रान्चमा गएर बुझ्नु भए हुन्छ। सबै कुरा बुझेर त्यहाँ एउटा खाता खोलेर आफ्नो स्यालेरीको सर्टेन पर्सेन्ट राख्दै जानुभयो भने एउटा राम्रो भविष्य सुनिश्चित गर्ने फाइनेन्सियल योजना पनि रिकरिङ डिपोजिटबाट हुन सक्छ। अब ब्याज वा इन्ट्रेस्टमा आउँ। फर्स्ट कुरा गरौँ एपिआर। एपिआर भनेको चाहिँ एनुअल पर्सेन्टेज रेट हो। यो सिम्पल इन्ट्रेस्ट जसरी आउँछ, यसमा कम्पाउन्डिङको कुनै पनि कुरै हुँदैन। सो बेसिकली तपाईँको 10,000को डिपोजिटमा 12% पाउनुहुन्छ भनेर भनेको छ भने तपाईँको 10,000मा त्यही 12% इन्ट्रेस्ट आउने हुन्छ। 10,000को 12% भनेको 1200 रुपियाँ हो र एक वर्षमा आउने तपाईँको इन्ट्रेस्ट भनेको यही 1200 हो। दोस्रो छ इएआर। इएआर भनेको चाहिँ इफेक्टिभ एनुअल रेट हो, जुन एक्चुली तपाईँले आफ्नो सेभिङ अकाउन्टमा रिसिभ गर्नुहुन्छ। यसले चाहिँ कम्पाउन्ड इन्ट्रेस्ट रेटलाई कन्सिडर गरेको हुन्छ। एभ्री पिरियडमा इन्ट्रेस्टहरूलाई नै कम्पाउन्ड गर्दै ट्रु रेट दिन्छ तपाईँको इन्भेस्टमेन्टमा। सो एपिआर र इएआरमा फरक के छ त भनेर भन्दाखेरि एपिआरले सिम्पल इन्ट्रेस्टको फर्मुला फलो गरेर तपाईँलाई इन्ट्रेस्ट रिटर्न दिन्छ र इएआरले कम्पाउन्ड इन्ट्रेस्टको फर्मुला फलो गरेर तपाईँलाई तपाईँको इन्ट्रेस्ट दिन्छ। सेम अमाउन्टको आउने इन्ट्रेस्ट एपिआरमा र इएआरमा फरक फरक हुन्छ। एपिआरमा अलिकति थोरै हुन्छ भने इएआरमा अलिकति धेरै हुन्छ। अब आउँ डिपोजिट इन्सुरेन्समा। इन्टरनेसनली धेरै ब्याङ्कहरू डुबिरहेको हामीले सुनिराखेका छौँ। For example Silicon Valley Bank, Signature Bank, यो ब्याङ्कहरू डुबेको हामी सबैजनालाई थाहा छ। नेपालको ब्याङ्कहरू नेपाल राष्ट्र ब्याङ्कबाट हाइली रेगुलेटेड छ। कुनै ब्याङ्कहरू त्यस्तो डुब्न लागेको छ भने नेपाल राष्ट्र ब्याङ्कले हस्तक्षेप गरेर त्यो ब्याङ्कलाई डुब्नबाट बचाइराखेको हुन्छ। यति हुँदाहुँदै पनि इनकेस डुबिहाल्यो भने पनि Deposit and Credit Guarantee Fund भन्ने संस्थाले चाहिँ नेचुरल पर्सनको सेभिङ र फिक्स्ड डिपोजिट अकाउन्ट यो दुइटै कम्बाइन गरेर 5 लाखसम्मको बिमा गरिदिएको हुन्छ। सो 5 लाखसम्मको तपाईँको पैसा कहिले पनि डुब्दैन र त्योभन्दा बढी पैसा छ भने ब्याङ्कले आफ्नो एसेट सोल्ड गरिसकेपछि दिने भन्ने हुन्छ, तर यसको कुनै पनि ग्यारेन्टी हुँदैन। त्यसपछि कुरा गरौँ केवाइसी। केवाइसी भनेको चाहिँ तपाईँले कतै पनि खाता खोल्न जानुभयो वा कुनै पनि फाइनेन्सियल ट्रान्जेक्सन गर्न जानुभयो भने तपाईँलाई फर्स्टमा भराउने फर्ममा यो केवाइसी पनि पर्छ। केवाइसी भनेको नो your customer हो। खाता खोल्ने बेला तपाईँको 3 पुस्ते विवरण, एड्रेस, नोमिनीको नामहरू यो सबै यही केवाइसी अन्तर्गत पर्छ। यो डाटा तपाईँको कुनै पनि पैसासँग रिलेटेड कारोबार गर्ने संस्थामा जाँदा एकचोटि भर्नै पर्ने हुन्छ। नेपालमा सेन्ट्रलाइज केवाइसी आउनेवाला छ। यो आएपछि एकचोटि भरिसकेपछि फेरि पटक पटक भरिराख्नु पर्दैन। त्यही सेन्ट्रलाइज सिस्टमबाट तान्न सकिन्छ र यसको एक्जिक्युसन पनि छिटै होला। नोमिनी भनेको चाहिँ के हो भनेर भन्दाखेरि इफ तपाईँलाई केही गरी केही भइहाल्यो भने तपाईँको अकाउन्ट वा तपाईँको ठाउँमा पाउनुपर्ने सर्भिसको हकदार तपाईँले नोमिनीमा राख्नुभएको मान्छे हुन्छ। इन्सुरेन्सको केसमा पनि इन्सुरेन्स नोमिनीले नै पाउँछ। ब्याङ्कको केसमा ब्याङ्क अकाउन्टमा अब कसको अधिकार हुन्छ भनेर भन्दाखेरि नोमिनीकै अधिकार हुन्छ। यो तपाईँले ब्याङ्क अकाउन्ट खोल्ने बेला नै हाल्नुपर्छ र पछि गएर यसलाई अपडेट गर्न पनि मिल्छ है त। यसपछि कुरा गरौँ एबिबिएसको। खाता त मैले इलामको ब्रान्चमा खोलेँ, अनि के सर्भिस पोखराको ब्रान्चबाट लिन पाउँछु त? यस, पाउनुहुन्छ। यही सर्भिसलाई एबिबिएस अर्थात् एनी ब्रान्च ब्याङ्किङ सिस्टम भनेर भन्छ।
BFIS branch code भनेर नेपाल राष्ट्र ब्याङ्कले हरेक ब्याङ्कको हरेक ब्रान्चलाई एउटा युनिक कोड दिएको हुन्छ। यसले गर्दा विभिन्न ब्याङ्क्स र तिनीहरूको ब्रान्चलाई आइडेन्टिफाई गर्न सजिलो हुन्छ। अब आउँ स्विफ्ट कोडमा। हामीलाई विदेशबाट कसैले पैसा ट्रान्सफर गरिदिन्छु भनेर भनेको छ भने उताबाट स्विफ्ट कोड माग्छ। स्विफ्ट कोडको full form Society for World Wide Interbank Financial Telecommunication हो र यो वर्ल्डभरिको ब्याङ्कहरूको आफ्नै युनिक 8देखि 11 डिजिटको हुन्छ। स्विफ्ट कोडले इच एन्ड एभ्री ब्याङ्कलाई थ्रु आउट the world चिन्न मद्दत गर्छ। अब मोबाइल ब्याङ्किङ युज गर्दा वा एटिएम कार्ड युज गर्दाखेरि एक्चुअल ब्यालेन्स र अभाइलेबल ब्यालेन्स भनेर देखाउँछ नि, हो त्यो भनेको के हो त? यो अलिकति कन्फ्युजिङ छ है। के बुझ्नु भन्दा तपाईँको अकाउन्टमा भएको टोटल ब्यालेन्स तपाईँको एक्चुअल ब्यालेन्स हो। अभाइलेबल ब्यालेन्स भनेको चाहिँ तपाईँले निकाल्न सक्ने पैसा हो। मेबी तपाईँले आइपिओ भर्नुभएको होला र तपाईँको पैसा होल्ड भएर बसिराखेको होला, या फेरि तपाईँको मिनिमम ब्यालेन्स होल्ड भएर बसिराखेको होला। यो सबै एक्चुअल ब्यालेन्समा देखिन्छ, तर अभाइलेबल ब्यालेन्समा तपाईँले आजको दिनमा निकाल्न मिल्ने अमाउन्ट मात्र देखिन्छ। अभाइलेबल ब्यालेन्समा होल्ड भएको अमाउन्ट देखिँदैन। अब चेकहरूको बारेमा कुरा गरौँ। चेक भनेको एउटा यस्तो डकुमेन्ट हो जसबाट ब्याङ्कलाई अर्डर दिइन्छ त्यसमा लेखेको अमाउन्ट दिनको लागि। ब्याङ्क अकाउन्ट खोल्दा तपाईँलाई चेकबुक चाहिन्छ भने तपाईँले उति नै बेला चेक लिन पर्ने हुन्छ है त। चेकमा तीनवटा पार्टी हुन्छ, ड्रअर, ड्रई र पेई। ड्रअर भनेको चाहिँ त्यो व्यक्ति वा कम्पनी जसले चेक बनाइराखेको छ वा जसको खाताको चेक छ। ड्रई भनेको चाहिँ त्यो ब्याङ्क हो जो रेस्पोन्सिबल हुन्छ पेमेन्ट गर्नको लागि। जुन ब्याङ्कको चेक हो त्यो ब्याङ्क नै ड्रई ब्याङ्क भयो। त्यसपछि आयो पेई। पेई भनेको चाहिँ जसको नामको चेक काटेको छ वा जसले चेक रिसिभ गर्छ। अब आउँ चेकको प्रकारमा। फर्स्टमा बेयरर चेक। बेयरर चेक भनेको त्यस्तो टाइपको चेक हो जुन चेक जुनसुकै मान्छेले ब्याङ्कमा लगेर प्रेजेन्ट गर्यो भने त्यो मान्छेले पेमेन्ट पाउँछ। ठुलो ठुलो अमाउन्ट छ भने ब्याङ्कले फोन गरेर कन्फर्मेसन माग्छ, सानो अमाउन्ट छ भने ब्याङ्कले खुरुक्कन पैसा दिएर पठाउँछ। त्यसपछि आउँछ अर्डर चेक। जो मान्छेको नाममा चेक काट्नु भएको छ त्यही मान्छेलाई ब्याङ्क गएर पैसा निकाल्न बाध्य बनाउने हो भने त्यो चेक बुकमा बेयरर लेखेको पार्टलाई काटेर त्यो मान्छेको नाममा चेक बनाउनु भयो भने ब्याङ्कमा त्यही मान्छे प्रेजेन्ट भएर पैसा निकाल्नु पर्ने हुन्छ। त्यसपछि आउँछ क्रस चेक। यस्तो टाइपको चेकमा चाहिँ टप लेफ्टमा दुईवटा प्यारलल लाइन तानेको हुन्छ। यसले चाहिँ के इन्डिकेट गर्छ भने पेमेन्ट चाहिँ मेन्सन मान्छे वा कम्पनीको अकाउन्टमा मात्र ट्रान्सफर हुन्छ। यो केसमा ब्याङ्कले क्यास दिएर चाहिँ पठाउँदैन। यस्तो चेकलाई अकाउन्ट पेई चेक पनि भनिन्छ। अब आउँ इन्ट्रेस्टिङ टपिकमा, चेक बाउन्स वा डिसअनर अफ चेक। ब्याङ्कलाई दिएको चेक जब साटिँदैन त्यसलाई चेक बाउन्स हो भनेर बुझिन्छ। चेक किन साटिँदैन त भनेर भन्दाखेरि खातामा पैसा भएन भने, चेकमा धेरै केरमेट भयो भने, लेखिएको चिज मिलेन भने, सिग्नेचर मिलेन भने, डेट मिलेन भने, अमाउन्ट इन वर्ड्स अनि इन फिगर मिलेन भने, यस्तो केसमा चाहिँ चेक साटिँदैन र यसलाई नै चेक बाउन्स भनेर भनिन्छ। अब चेक बाउन्स भयो भने के हुन्छ भनेर बुझौँ है त। कुनै पनि चेक इस्यु गरेको 6 महिनासम्म साट्न मिल्छ र त्यसपछि त्यो चेकको भ्यालिडिटी हुँदैन। त्यो 6 महिनामा यदि तपाईँको चेक 3 चोटि बाउन्स भयो भने त्यो चेक काटेर दिएको मान्छेमाथि मुद्दा लाग्छ। चेक बाउन्सको केसमा पुलिसले पनि समातेर लान्छ है, अनि लगिसकेपछि कानुन बमोजिम सजाय पनि हुन्छ। अब कुरा गरौँ चेकको क्लियरिङको। चेक दुई तरिकाबाट क्लियर हुन्छ, एउटा रेगुलर सेसनबाट, अर्को एक्सप्रेस सेसनबाट। रेगुलर सेसनमा चाहिँ तपाईँको चेक 1 वर्किङ डेजमा क्लियर हुन्छ, जसको कट अफ टाइम चाहिँ दिउँसोको 3 बजे हुन्छ। यसमा तपाईँको पैसा 1 वर्किङ डेजमा क्लियर हुन्छ। आफ्टर 5:30 PM तपाईँले चेक गर्न सक्नुहुन्छ। एक्सप्रेस सेसन चाहिँ दिनमा 3 पटक हुन्छ, फ्राइडे बाहेक। एक एक घन्टाको ड्युरेसनमा हुन्छ है त। बिहान 10देखि 11 बजेसम्म पहिलो, 11देखि 12 बजेसम्म दोस्रो र 12 बजेदेखि 1 बजेसम्म तेस्रो हुन्छ। यसको सेटलमेन्ट चाहिँ फर्स्टको 12 बजे, सेकेन्डको 1 बजे र थर्डको 2 बजेभित्रै भइसक्छ। यदि तपाईँले एक्सप्रेसमा क्लियरिङ हाल्दै हुनुहुन्छ भने 100 रुपियाँको एक्स्ट्रा चार्ज तिर्न पर्ने हुन्छ, तर रेगुलरमा केही पनि तिर्न परेन।
Well, this video is so long already, त्यही भएर अहिले यहीँ इन्ड गर्न चाहेँ। जानकारीमूलक लागेको छ भने लाइक र सब्सक्राइब गर्न नबिर्सिनुहोला। नलेजेबल लागे अरूसँग पनि सेयर गर्नुहोला। Till then, have a good time.